पुग्छ दाजु। चिउरामा पानी पर्ने बित्तिकै।
र आज दुम्सीपाडा बाडालाइन नेपाली प्राथमिक पाठशालामा हामीले जुन भारत एउटा कृषि प्रधान देश, जसमा असार महिनामा विशेष गरी धान रोप्ने छ प्रचलन, त्यसमा नै हाम्रो नेपाली गोर्खे जातिले असार 15 को दिन धान रोप्नमा व्यस्त भएको कारणले गर्दाखेरि जुन पूर्वजहरूदेखि चलिरहेको त्यस दिन खाना नपकाएर दही चिउरा अनि विभिन्न फलहरू जे पाकेको हुन्छ त्यो खाने एउटा प्रचलन छ, जसलाई हामी असार 15 भन्छौँ, दही चिउरा खाने दिन भन्छौँ। त्यसलाई आज हामीले विद्यालयमा विद्यार्थीहरूसँग त्यसको महत्त्व विषय विद्यार्थीहरूलाई बुझायौँ। साथै हामीले दही चिउरा अनि कटहर खाएर हामीले विद्यार्थीहरूलाई असार 15 को विषयमा हामीले उहाँहरूलाई बुझाउने प्रयास गऱ्यौँ कि असारको 15 किन मनाइन्छ, यो एउटा कुन पर्व हो भन्ने विषयमा हामीले गऱ्यौँ, जसमा विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिका अनि अशिक्षण कर्मचारी लगायत विद्यार्थीवर्गहरूले भाग लिए र आशा गर्छौँ विद्यार्थीहरूले पनि त्यो कुराहरूलाई ग्रहण गरेको छ भन्ने। र म बुद्धिमान लामा तामाङ, भारप्राप्त शिक्षक, दुम्सीपाडा बाडालाइन नेपाली प्राथमिक पाठशाला।